गाइज आज हामी सिन्त्रा र काबो दी रोक्का, यो नामको नाम चाहिँ बडा मसलादार छ होइन। सिन्त्रा र काबो दी रोक्का जाँदैछौँ यो ट्रेन चढेर। अनि यो ट्रेन चाहिँ बहुत लामो छ, त्यो रोक्दै यस्तो बेन्ड भएर रोकिएको छ होइन। र यो ट्रेनको अगाडिको भागमा चाहिँ यहाँबाट चाहिँ यो सुरुङबाट ट्रेन अगाडि जान्छ र त्यो ठाउँ चाहिँ अब अलिकति त्यो ढुङ्गा ढुङ्गा पनि यस्तो भएको, अनि केबल कार सेबल कार पनि चढ्न मिल्ने पोर्तुगलको चाहिँ टुरिस्ट प्लेस नै रहेछ त्यो चाहिँ। अनि त्यहाँ जाँदैछौँ हामी चाहिँ यो ढोका खोलेर बसेको छु। भित्र चाहिँ रञ्जन, रश्मिता, भान्जा भान्जी अनि ज्वाइँ साहब चाहिँ उताबाट आउँदै होइसिन्छ। हामी वेट गरेर बसिरहेछौँ झ्यालैनिरको सिट र चाहिँ नि हेलो हाई ल ल अब हामी भित्र जान्छौँ, ज्वाइँ साहब आउँदै होइसिन्छ। मेरो चाहिँ यही सिट हो, म यहीँनिर बस्छु। त्यस पछाडि चाहिँ बाँकी कुरो चाहिँ ड्याङ्ग लाएर गर्नुपर्छ। चस्मा अँध्यारो अँध्यारै छ, त्यही भएर किन लाउनु भनेर हो। ल भित्र आइयो। खै कसरी रे, कसरी रे, अर्को अर्को रे, अर्को कसरी, ल यो सिटमा बसिँदैछ टक्क लाएर। सिन्त्रा र के रे भर्खरै त बाहिर नाम भनेको थिएँ, काबो द रोक्का, त्यो मिलन रोक्काको दाई काबो द रोक्का।
म पैसा कमाएर आएको छोराछोरी हो।
ल ज्वाइँ साहब welcome. मेट्रोबाट के अरे ट्रेनबाट झरियो, झरेर अब सिन्त्रा चाहिँ आइपुग्यो। अब हामी कार्ड एक्जिट गरेर जान्छौँ अनि यहाँको घुम्ने ठाउँ कहाँ हो हेर्छौँ होइन। त्यसपछि अर्को के के रोक्का भन्ने पनि जान्छौँ, लास्टमा रोक्का छ नाम, त्यहाँ हेरौँ कुन चढ्ने हो। यो घुमौँ, यो चढौँ।
आइहाल्छ क्या
ए यस्तो बस आयो होइन। हामी चाहिँ यस्तो बसमा बस्यौँ गाइज होइन। यो चाहिँ टक्क बाहिरबाट हेर्दै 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 त्यो बिग बस जस्तो। हजुर हेडफोन ब्यागमा राखेर मलाई चाहिने के सुन्न हो त? ए ओके ल ल ल त्यो ठाउँ आयो, त्यो ठाउँ आयो। खै सुविधा हेरौँ। यस्तो टिकट काटिसकेपछि हेडफोन पनि दिने रहेछ क्या। अनि यहाँनिर हेडफोन जोड्यो नि, यहाँ ठाउँ आयो, यहाँ ठाउँ आयो भन्छ रे यहाँबाट है त। हेडफोन पनि जोडियो, ए हेडफोन पनि लगाइयो। अब खै कहाँ कहाँ यो कहाँ यो कहाँ यो भन्छ रे। अनि कहाँ यो कहाँ यो भनेछ भने कपाल कोरिदिउँला होइन। उतापट्टि अर्को बस पनि छ। पुरै घाम परिरहेछ होइन, घाम परिरहेछ टक्क लाएर। अनि पछाडि यस्तो छ रञ्जन, रश्मिता, ज्वाइँ साहब, भान्जुस, घाम छेक्ने तरिका। अनि यता टक्क लाएर गाइस सिन्त्रा घुम्दैछौँ। सिन्त्रा
टिकट काट्दैछ।
नेसनल प्यालेस रे यहाँको। त्यो डाँडोमाथि पुग्ने रे हामी पुरै। त्यहाँनिर चाहिँ दरबार किल्ला जस्तो टाइपको छ, त्यो सिन्धुलीगढीको किल्ला जस्तो होइन। अब म चाहिँ यहाँ जेदेखि नेपालको यो जस्तो छ भनेर चाहिँ भनिदिइहाल्छु। रञ्जन र रश्मिता पुरै टिकट काट्दैछन् होइन। टिकट काटेर माथि त्यो जङ्गलको दरबार सरबार हेर्न जानुपर्ने होला, त्यही भएर एकजनाको चाहिँ 8 युरो पर्दो रहेछ टिकट। हामी भान्जो, हामी ज्वाइँ साहब, हामी चाहिँ यहाँ वेट गरेर बसिरहेछौँ। अहिले हामी जान्छौँ यो किल्ला हो होइन। यो चाहिँ सिन्धुलीगढीको जस्तो किल्ला छ। टोइलेट बाथरुम अनि त्यस पछाडि के अरे टोइलेट वासरुम, त्यस पछाडि चिया कफीको लागि पनि अगाडि ठाउँ रहेछ। हामी जाँदैछौँ। यहाँबाट चाहिँ लिस्बन सिटी पनि यस्तो देखिन्छ होइन। छिर्ने ठाउँ यस्तो छ। हामी छिर्दैछौँ पुरै। माथि गएर किल्ला जस्तो ठाउँ देखाउँछु म। यो चाहिँ पुरै म्युजियम जस्तो रहेछ होइन। यहाँ चाहिँ पुरानो भाँडाकुँडा जस्तो युज भएको भाँडाकुँडाहरू, यस्तो भाँडाकुँडाहरू युज हुन्थे भनेर होइन। अनि छुन नपाई भनेर पनि लेखेको छ है। र यहाँनिरै होइन। अनि यतापट्टिको यो जुन ठाउँमा छौँ हामी त्यहाँको एक्ज्याक्ट म्याप चाहिँ यस्तो टाइपको छ कि यहाँनिर होइन।
अझै हेर्छु त।
म्याप
हामी यहाँ आएको हो नि अहिले यहाँ।
त्यो भाँडाकुँडाहरू चाहिँ
हामी किल्लामा जाँदैछौँ। हामी त्यो माथिको मेन किल्लामा पुग्ने रे।
दसौँ बाह्रौँ शताब्दीतिर।
यो र यो हो कि यो किल्ला र यो किल्लामा हुन्छ कि यसरी। तर तिमी छिर्न चाहिँ यहाँनिरबाट छिर्ने भएर यता गएर पहिला आउने कि यता पहिला जाने भन्ने हुन्छ कि।
ल गाइस त्यस्तो रहेछ, बुझिँदैछ, जाँदैछौँ।
यो लेखेँ उनीहरूले
सरी, यहाँ चाहिँ पुरै स्केलेटन राखिएको छ होइन। यो स्केलेटन चाहिँ गाइज है कस्तो छ भन्दाखेरि तपाईँको रियल हो कि फेक हो जस्तो, तर मान्छे त्यहाँनिर यस्तरी होइन, स्केलेटन त्यस्तरी टन्नै छ गाइस। दुईवटा देखियो, दुईवटा देखियो। अब कतिपय ठाउँमा त अब चियान जस्तो छ, पत्ताहरू साफ गर्नुपर्ने छ। दुईवटा स्केलेटन त हामीले देखियो गाइस यहाँनिर है। जे होस् बवाल बवाल है। यो चाहिँ मान्छे मरेकै।
यो राजाहरूको च्यान हो क्या।
ए सिसामा जान मिल्दैन होला, ल जाउँ।
छुन पनि मिल्दैन त्यो।
अब राति तर्साउने हो कि। यहाँ माथि पनि रहेछ यस्तो यस्तो बस्ने ठाउँ नि बनाइदिएछ, फोहोर फाल्ने ठाउँ पनि छ होइन। यहाँ बस्नु नि भयो वेट गरेर। उता रञ्जन, रश्मिता, ज्वाइँ साहब, भान्जा भान्जी आउँदै होइसिन्छ। हामी टिकट देखाएर माथि आइयो होइन किल्लामा। अझै माथि त छ होला यहाँ। यहाँ चिया सिया वासरुम ससरुमको नि व्यवस्था छ। तर हजुर बुझेँ, हामी गइसक्यौँ। हामी चाहिँ टोयलेट नजानेवालामा जान्छौँ। अनि यो कुकुरहरू चाहिँ लिएर आएको छ भने आफ्नो पेटहरूलाई चाहिँ यहाँनिर बाँधेर राख्नु, माथि लिएर नजानु भन्ने टाइपको रहेछ होइन। अब हामीले चाहिँ कुकुर लिएर आइएको छैन, आफै आइएछ। त्यही भएर चाहिँ हामी अब माथि जाँदैछौँ। जयसाब त्यहाँबाट आउँदै होइसिन्छ। यो चाहिँ किल्ला किल्ला रहेछ क्या, यो किल्ला किल्ला। अनि यहाँ चाहिँ अब गस्ती बस्ने पुलिसहरूको ड्युटी बस्ने जस्तो एरिया पुरै होइन। यहाँबाट तल हेरौँ, ए पुरै तल अब ऊ त्यो गस्ती अहिलेको स्केलेटन हेरेको ठाउँ त्यो भयो होइन। यो चाहिँ पुरै गस्ती बस्ने ठाउँहरूको एरिया। हामी एउटा ऊ त्यो टुप्पोमा एउटा पुग्छौँ, एउटा यो टुप्पोमा पुग्छौँ। पहिला यो टुप्पो पुग्छौँ हामी है त। ल यतैबाट जानु नि मिल्छ होला माथि माथि अर्को गस्ती बस्ने एरिया होइन। यताबाट रञ्जन त्यहाँ छन्। Ranjan hello, hello Ranjan hello, hi, हात हल्लाएर ठ्याक्कै माथि किल्लामा आइयो होइन।
हेलो हुन्छ।
ए ट्याक्कै देख्नु, सरी। अनि यहाँ चाहिँ हाम्रो पन्चुस हाई। अनि त्यसपछि यताबाट जाउँ टक्क टक्क किल्ला किल्लामा। अनि हामी माथि पुग्ने भनेको अर्को किल्ला भनेको उहाँ होइन, उहाँ अर्को किल्ला जुन देख्नुभएको झन्डा फरफराइरहेको त्यो किल्लामा चाहिँ हामी पुग्ने हो।
कास्टेल रहेछ हर्सु, कास्टेल। लड्यो भने त यहाँ दाँत साँत सब जान्छ त, तल झर्छन् एकैचोटि।
यो चाहिँ सिन्धुलीगढीको किल्ला जस्तो अँध्यारो छ यो एन्टीलाइटले गर्दा। हामी त्यो टुप्पा नि पुग्छौँ। यहाँबाट चाहिँ भ्यू पोइन्ट पनि हो होइन। यहाँबाट चाहिँ किल्लाहरू चाहिँ जहिले पनि अगाडि हुन्छ। अनि ऊ त्यो दरबार, त्यो अब रानी महल जस्तो दरबार ऊ थियो होइन। अघि नै पनि हामीलाई बसबाट ऊ त्यो चाहिँ दरबार हो है भन्थ्यो। त्यहाँभन्दा उता ऊ त्यहाँभन्दा उता समुद्र पनि देखिन्छ यहाँबाट होइन। र हामी यो किल्लाभित्र छिर्छौँ। ल किल्लाभित्र छिर्यौँ। यो बङ्कर किल्ला, सिन्धुलीगढीको किल्ला जस्तो होइन। ल टक्क लाएर ए होइन, अहिलेको सिन्त्रा मेट्रो स्टेसन त्यो होला होइन।
पापुले कपाल तान्नु नपरोस् है।
हामीको
यहाँ हेरेपछि यहाँबाट लड्यो भने के हुन्छ?
सरी
यहाँ हेरेपछि यहाँबाट लड्यो भने कहाँ पुग्छ?
अघि हाम्रो दादा उतै हो नेसनल ऊ भन्नुभयो।
यहाँबाट चाहिँ उहाँको पुल र हिजो गएको पुल र ऊ त्यो स्ट्याचु उहाँ देखियो, उहाँ उता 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 होइन।
खै ए अँ
अनि अघि आएको मेट्रो स्टेसन उ त्यो होला, ट्रेन स्टेसन के हो दरबार।
ओ यो चाहिँ ऊ हो कि त्यो अघिको
देखिसकेँ त्यो त दरबार त मैले देखिसकेँ।
डुल्न जानु पापु त्यहाँ जाने भन, म पक्रेर पुऱ्याइदिन्छु।
यो सिन्धुलीगढीको ठ्याक्कै यस्तै छ के गाइस, सिन्धुलीगढीको किल्ला जस्तो देखिन्छ होइन यहाँबाट भ्यू।
तल जाने ल हिँड। पापुको हात नपक्री जान पाइँदैन।
अनि अर्को किल्ला चाहिँ, अर्को किल्ला अथवा अर्को दरबार चाहिँ एउटा दरबार भाग उ त्यहाँ छ, अनि यो किल्ला भाग उ त्यहाँ छ होइन। अब यो किल्ला घुमेर हिँड्दै हिँड्दै ऊ त्यो किल्ला पुग्ने सोचमा छु। फोटो अगाडि अगाडि हिँडिरहेको छु, फोटो चाहिँ खिचाइरहेको छु होइन। अब यहाँ माथि चढौँ यो फ्ल्याग भएको ठाउँमा, त्यस पछाडि अनि फेरि फोटो खिचाउँदै चढिरहेको छु। अहिले किल्लामै छु होइन, माथि फ्ल्याग छ, तल चाहिँ यो ठाउँ छ, त्यो रञ्जन फोटो खिचाइरहेछन्, त्यो सायद फोटोमा म पनि आइरहेको छु। र त्यो दुई तिनवटा कुनै कुनै फ्ल्यागमा मैले इस्लामिक त्यो उर्दूमा लेखिएको, इस्लामिक वर्डमा लेखिएको, अरबिकमा लेखिएको देखेँ होइन।
अनि पहिला चाहिँ यहाँ इस्लामको राम्रै वर्चस्व रहेछ भन्ने कुरा इतिहासले दर्शाउँछ। त्यस पछाडि क्रिस्चियनिटी अनि ल्याङ्ग्वेज पोर्चुगिज, जहाँ चाहिँ ब्राजिलमा पनि यही बोलिन्छ। ल सिन्धुलीगढीको किल्ला जस्तो ठ्याक्क तल हेर्दा, तर त्यति साह्रो चिसो हावा चाहिँ चलेको छैन सिन्धुलीगढीमा जसरी चल्छ। के देख्यौ?
अमेरिकादेखि क्या हो यहाँ?
फाइनल्ली गाइज यो टुप्पोमा आइयो। उहाँहरूको दरबार एरिया पनि देखिँदैछ। त्यो दरबारको सुरक्षाको लागि यो एउटा किल्ला है। मजा छ, हँध्यारो छ। यहाँबाट भ्यू पोइन्ट चाहिँ बवाल छ होइन। यो क्यामेराले कतिको भ्याउँछ, मेरो आँखाले चाहिँ पुरै भ्याउँछ। समुद्रको दृश्य दामी छ। हाई ल आइपुग्यो माथि टपमा है। सरी ल फ्ल्यागै भएको ठाउँमा आइयो। यो चाहिँ टुप्पो, किल्लाको चाहिँ योभन्दा ठुलो टुप्पो छैन। उहाँ देखेको दरबार, दरबार त्यो योभन्दा अलि हाइटमा छ दरबार चाहिँ। जैसा पनि आइसकेको रञ्जन ऊ बबाल। ल अब यहाँको दृश्य चाहिँ यस्तो छ गाइस होइन। यहाँबाट हामी लगभग तल झर्छौँ। आजको यो कास्टिलो मोरो होइन, कास्टिलो मोरो किल्ला चाहिँ घुमेर सकियो। यो कास्टिलो मोरो चाहिँ सिन्धुलीगढीको किल्ला जस्तै हो। र सट्ट लाएर Castelo Moro in Portugal, Lisbon सिटीबाट थोरै टाढा, मेट्रोमा लगभग 45 मिनटको दूरी ट्रेनमा। त्यसपछि आइयो चिसो चिसो ढुङ्गाको छापमा। अब झर्दैछौँ सर लाएर है त। कास्टेलो मोरोको यात्रा यहाँबाट समाप्त हुन्छ। भान्जा भान्जी बहिनी तल हुनुहुन्छ, रश्मिता ज्वाइँ र म, के अरे भाइ म र ज्वाइँ मात्रै आइयो। निस्किँदैछौँ यहाँबाट, सक्यो। Thank you so much. अब नेक्स्ट डेस्टिनेसन अर्को ठाउँको हुन्छ। बस आउँछ अघिको त्यसै गरी फेरि हेडफोन हाल्यो, सुन्दै हिँड्यो है त। हाई सेवा सुविधा रश्मिताको अहिले धेरै व्यवहारिक भइसकेकी छिन्। रश्मिता थाकेर आउँछन् भनेर कोक सोक पेप्सी सेप्सी पानी सानी।
छैन यहाँ पानी छ।
Thank you so much. आफैलाई मात्रै हो, म त क्या बोल्दिरहेँ यत्तिका।
यो ब्याग राख्नु त अहिले हर्सुलाई।
ल्याउ गोजीमै हाल्छु म।
दामी बनाइदिएको के टोइलेट वासरुमहरू चाहिँ होइन। अनि टक्क त्यहाँ चाहिँ क्याफे पनि छ।
हर्सु त्यो देखाउँदैन।
अहिले जे जति बसेर खाइयो त्यो चाहिँ त्यही हो। अब यहाँबाट हामी निस्केको, अब दरबार जान्छौँ, त्यसपछि यो रुटको सकियो अनि अर्को रुट हामी छिर्छौँ। अब एक घन्टा भुल्छौँ होला यहाँ।
आयो भने त्यसमा यो टेम्पोमा एकजनाको 50 यति
सिन्त्राको बस फेरि हाम्रो बस आयो, वेट गऱ्यौँ। अबको डेस्टिनेसन अर्को हुन्छ है। हेलो ल अबको डेस्टिनेसन हाम्रो अर्को हुन्छ, कता हो?
सायद यही
ल thank you, यतै बस्थ्यौँ। ल यो ज्वाइँ सब अगाडि होइसिन्छ, हामी पनि अगाडि। ल हामी टक्क जाँदैछौँ होइन। अनि हामी ऊ त्यो माथिको दरबार चाहिँ हामी नजाने निर्णय गरियो, किनभने भान्जा भान्जी को हिँडाइलाई ख्याल मध्यनजर गर्दै र त्यो दरबार चाहिँ लगभग लगभग हामीलाई चाहिँ नेपालतिरको इतिहास पनि राम्रै बुझेको भएर अनि भिडभाड पनि यत्तिको छ रस होइन, त्यही भएर चाहिँ हामी यहाँबाट अगाडि नै लाग्ने भइयो। अब हाम्रो अगाडि नेक्स्ट डेस्टिनेसन के हो?
अब बस चेन्ज गरेर अर्को 5 नम्बरमा जानु।
उताको ठाउँको नाम के रोक्का रे?
कागज रोका होइन, पहिला अर्को झरेर अनि
ल अर्को एउटा के ठाउँ झरेर अनि अबको यात्रा चाहिँ आबोदी रोक्का, अघि नै मैले भनिहालेँ आबोदी रोक्का, ए काबोदी रोक्का। यो नाम त यो जर्मन फ्रान्स यिनीहरूको त अलग अलग एउटा एउटा मेट्रो स्टेसनको नाम याद गर्दा गर्दा नाम याद गर्दा काबोदी रोक्का। यो चाहिँ कार भन्ने सोच्नुभयो होला, होइन गाइज, बाइक हो है। बाइक हो नि फेरि टक्क लगाएर यस्तो बाइक होइन, मजा। सोचिन्थ्यो होला यस्ता प्रश्न।
हेलो भन्छ, हेलो भन्छ न।
हेलो चाहिँ भर्खर मम्मीले मिलाएको बिग्रिन्छ यताउता भन्थे होइन।
अब पिज्जा खान
अहिले अब अरू अर्को
होटल सिन्त्रा झार्दिउँ भनेको छ, अनि हामीले चाहिँ नजार भनेर अगाडि नै बढी नै भइयो। यो को हो यहाँ हेर्दैछ त? दिसिन्न।
भित्र किन जाने? 11 यो पिरिती।
यहाँ फोटो खिचिसक्ला, खिच्ने एउटा दुइटा।
हजुर। ल गाइस, यहाँबाट लाग्यो।
धेरै बेर
धेरै बेर लाग्छ राजा।
एटलान्टिक ओसियन देखिने गरी चाहिँ होइन यो ग्रान्डे बिच भन्ने ठाउँमा आइपुग्यो। यो ठुलो बिच छ यहाँबाट होइन। अब यहाँबाट उता चाहिँ अमेरिका अरे है गाइस। अब मेरो चाहिँ आज भिजा छैन, त्यो भएर चाहिँ म अहिले गइनँ, यहीँ बस्मै छु है। अनि अब भिजा भइसकेपछि चाहिँ यता अमेरिका अरे। टक्क झ्याममा स्विमिङ गरेपछि 1.5 घन्टाको बाटो बग्दै जाँदा ठ्याङ्गा लाएर रमाइलो टक्क। यिनीहरू यस्तो चिप्लेटी नि खेल्ने रहेछन् यी ग्रान्डे बिचबाट फर्किँदैछन् गाइज होइन। र देखिरहेको छु मैले।
यसको चाहिँ अरूभन्दा पनि यो छाल ठुलो आउँछ के।
मजा हुन्छ नि झन्। हामी होइन रञ्जन, पुरीमा, उडिसाको पुरीमा छाल ठुलो आउँदा युगेश र रञ्जन त अग्ला अग्ला थियो, अलि पर पर पुगे। त्यतिखेर मलाई स्विमिङ आउँदैन थियो, डर लाग्यो। अहिले त रञ्जन नपुग्ने ठाउँमा पुगिदिन्छु म। अब त च्यालेन्ज हो स्विमिङको केसमा चाहिँ, समुद्रमा चाहिँ च्यालेन्ज।
यसको चाहिँ अब यो
यहाँ हेर्छु न, भान्जा भान्जी यता भान्जो सोतेका छन्, फोटो खिच्ने रहेछ नि।
ल 2 मिनटमा उसले दिन्छ अरे, ऊ फोटो खिच्नेमै गइसक्यो अरे।
ए ल ल ल
ल 2 मिनट उसले
यता हेर्छ, यही यता हेर्छ त।
गाइज, यो ग्रान्डे बिचबाट नि फर्क्यौँ हामी होइन। 2 मिनटको लागि हामीलाई टक्क दिएको थियो होइन, खुसी लाग्यो मलाई। सो ओहो रमाइलो, thank you thank you thank you thank you. ल thank you so much, thank you so much, thank you so much boss. Thank you thank you thank you. ल आइयो, रमाइलो जिन्दगीमा। ल बाबा दामी। यो ठाउँ चाहिँ तपाईँले जुन देखिरहनु भएको छ, यो चाहिँ युरोपको सबैभन्दा पश्चिमी ध्रुवको इन्ड पोइन्ट, मतलब यसलाई चाहिँ इन्ड अफ the Europe भनेर पनि भन्दो रहेछ, जस्तै इन्डियाको धनुषकोटी भए जस्तो होइन। अनि यहाँ चाहिँ टक्कै एउटा पिल्लर अथवा त्यहाँ जिसस क्राइस्टको चाहिँ त्यो सिम्बोल अनि यो पिल्लर बनाइएको छ। र त्यहाँनिर एउटा त्यो लाइट हाउस जस्तो भनौँ न, यो घाम डुबे पछाडिको लाइट हाउस जस्तो पनि त्यो बनाइएको छ है। र समुद्रको पुरै बिल्कुलै किनारमा यहाँबाट एटलान्टिक सी सुरु हुँदो रहेछ र जता घाम डुब्दैछ होइन त्यताबाट चाहिँ अमेरिका हो अथवा यहाँबाट पश्चिम सिधा अमेरिका हो भन्ने कुरा चाहिँ त्यो छ होइन। यो पश्चिमी ध्रुव पर्यो यो, र यो चाहिँ युरोपको एकदम अन्तिम पश्चिमी ध्रुवको अन्तिम पोइन्ट भनेर छ। र हामी चाहिँ अब यता यता गर्दै जाँदै ए हाम्रो भान्जा यहाँबाट चाहिँ युरोप सकियो भने जस्तो मजाको ठाउँ छ। टक्क लाएर दामी है। चिल हो कि चरा हेर्नु न, एक सर्टले आइरहेछ नि। ए यताबाट ए फोटो खिच्दैछन्, फोटो खिच्नेमा ल खिच्छन्। ए अच्छा
यहाँबाट चाहिँ हाम्रो घर कहाँ हो भन्ने त थाहा छ नि हजुरलाई?
त्यो त थाहा छ।
रुवा दो ओलारिस। अनि हजुर
ठाउँको नाम चाहिँ? ठाउँको नाम चाहिँ, मेन ठाउँको नाम चाहिँ?
Martin Moniz metro station,
Martin Muniz भन्नु, मार्टिन मुनिज,
Martin दाईको मेट्रो स्टेसन।
मार्टिन मुनिज।
अनि अहिले आएको चाहिँ काबा दो रोका, काबा दो रोका भन्ने ठाउँ चाहिँ अहिलेको लाइट साइड भएको ठाउँ देखिहाल्नु भयो।
काबादारोका
यो चाहिँ इन्ड अफ the Europe होइन। बस
आजभन्दा 5-6 वर्ष अगाडिसम्म चाहिँ यसलाई चाहिँ इन्ड अफ the world भन्ने गरिन्थ्यो अरे। जब अमेरिका पत्ता लाग्यो, ए यो त इन्ड अफ the Europe मात्र रहेछ
जब अमेरिका पत्ता लाग्यो, ए
भन्ने भएन भए चाहिँ त्यति बेलासम्म चाहिँ
भनेपछि अमेरिकाभन्दा उता त्यो बोरा बोरा भन्ने ठाउँहरू आइल्यान्डहरू चाहिँ बल्ल आएर त्यो इन्ड अफ the Europe होला तिनीहरू चाहिँ, के अरे end of the world होला तिनीहरू चाहिँ है।
होला सायद इन्ड अफ the world.
ल वासरुमको लागि हामी वेट गरिरहेछौँ।
बस आउने चाहिँ यहीँ हो होइन।
बसाउने यहीँ हो, गनाउँछ भित्र, त्यही भएर चाहिँ पहिला पहिला गनाउने ठाउँमा पुगेर अनि बसाउने ठाउँमा चाहिँ वेट गरौँला।
1624।
हामी यहाँबाट सक्यो आजको कासा द रोक्का होइन, यो काबा दो रोक्काबाट चाहिँ हामी हिँड्यौँ end of the Europe
त्यो त
छैन
point होइन। यो चाहिँ अब बबाल।
होइन, यो हो।
हो कि, तर अहिले होइन, यो बेबीलाई पहिला दिने, खोइ पट्टु नै मात्रै आउँछ त्यो।
ल